यो सँगै यति बेला तुलसा कलेक्सन नामले चर्चित रहेका तुलसा अधिकारी पक्राउ पर्नु भएको छ। यो घटनालाई कसरी लिन सकिन्छ? उहाँलाई चाहिँ के भनिएको छ भने एकजना व्यक्तिमाथि निरन्तर ब्ल्याकमेल गरेर करोडौँ रुपियाँ उठाएर फरार रहेको र यति बेला उहाँलाई चाहिँ थाइल्यान्डबाट पक्राउ गरिएको छ। यसको मतलब आरोपित व्यक्ति किन भागिरहेका थिए? भाग्नु भनेको आरोप स्वीकार्नु हो कि होइन? अर्थात् एकजना व्यक्ति पक्राउ गर्नको लागि के नेपाल सरकारले इन्टरपोल नै जारी गर्नुपर्ने हो त?
मूलत के छ भन्दाखेरि हेर्नुहोस्, अब यो एउटा ठगी प्रकरणमा चाहिँ नि अब चाहिँ नि भनौँ न ती नानीको नाम आएको अवस्था पनि हो होइन, तुलसा के अधिकारी होइन, उनी चाहिँ के भन्दा भनौँ करोडौँको चाहिँ के भन्दा ठगी गरेर चाहिँ नेपालबाट चाहिँ के भन्दा फरार भएर चाहिँ थाइल्यान्ड होइन विदेशमा गइरहेको अवस्था पनि विद्यमान रह्यो। अहिलेको सरकारले के भन्दा यो चाहिँ ठगी धन्दामा सहकारी पीडित, लघु वित्तीय पीडित, बैंक पीडित होइन, जो ठगी गरेर भागेका मान्छेहरूको पनि भनौँ इन्टरपोलबाट चाहिँ नेपालबाट इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गरेर चाहिँ अगाडि बढाएको अवस्था पनि छ। यसै गरी शेरबहादुर देउपा दम्पतिलाई पनि इन्टरपोलले चाहिँ के भन्दा रेड कर्नर नोटिस जारी गरेको अवस्थामा प्रमाणको अभावमा अहिले सकिँदैन र पुनः प्रमाण पठायो भनेर चाहिँ इन्टरपोल शाखाले चाहिँ हङकङ ब्याङ्ककबाट भनेको अवस्था पनि छन्। अब तुलसा अधिकारीको सम्बन्धमा चाहिँ के छ भन्दा यी विदेशबाट बाहिर गएको हुनाले र जाहेरीको आधारमा नेपाल सरकारले चाहिँ उनलाई चाहिँ के भन्दा भनौँ थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याएर अनुसन्धान गर्ने क्रम जारी छ। नेपाल प्रहरी सक्षम छ। अझ अस्ति पनि तपाईँको 300-400 चाहिँ के भन्दा मानव तस्करी गरेर चाहिँ बेलिया रूपन्देहीको बेलिया भारतीय सिमानाबाट चाहिँ नेपालीहरूलाई उद्धार गरेको छ मानव तस्करीको हिसाबमा। नेपाल प्रहरी सक्षम छ। विभिन्न भाइटल मुद्दाहरू फादर ग्याफ्ने जस्ता, रानीबारी हत्याकाण्ड जस्ता होइन घटनाहरू संवेदनशील घटनामा चाहिँ नेपाल प्रहरीले चाहिँ के भन्दा पक्राउ गर्न सफल छ र हाम्रो देशमा नभएर विदेशमा गएको हुनाले नेपाल प्रहरी त सिधै जान मिल्दैन।
मिल्दैन।
त्यसले गर्दाखेरि इन्टरपोल मार्फत चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ प्रहरी सङ्गठनलाई चाहिँ हारगुहार गरेर सिस्टम र विधि अनुसार जाने प्रक्रिया रहेको हुनाले उनलाई चाहिँ के भन्दाखेरि थाइल्यान्डबाट चाहिँ अब पक्राउ गरेर चाहिँ नेपालमा ल्याइँदैछ। अब वास्तवमा अरू कति ठगी भएको त्यसोमा प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्छ नै। अर्को कुरो चाहिँ के छ भन्दा हिजो अस्ति भर्खरै चाहिँ 85वटा चाहिँ के भन्दा भनौँ यो सहकारी चाहिँ मेन डाइरेक्टरहरूको पासपोर्ट चाहिँ के भन्दा सरकारले जफत गरेर चाहिँ not allowed to out of the country भन्ने कारण ब्रेक गरेको अवस्था छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यस्ता ठगी गरेर नेपाल छोडेर गए पनि विश्वको कुनै पनि कुना काप्चाबाट नेपाल प्रहरीले ल्याउन सक्षम छ। हुन त यसमा भन्नु होला तपाईँले मलेसियामा रहेको चाहिँ जिमी राईले पक्राउ गर्न सकेन। अब त्यहाँ किन प्रोटोकलका कुरा आउँछन्, इन्टरपोल त्यो त देशमा प्रभावित नभएको अवस्था र उसले पनि के त भन्दाखेरि इन्टरपोलबाट चाहिँ जिमी राईले चाहिँ ल्याउन नसक्ने अवस्था भएको भन्ने कुरा आएको हुनाले त्यो कुटनैतिक चाहिँ पहल अलिक कमजोर भएको हुनाले जिमी राईले त्यहाँ उन्मुक्ति पाएको र पक्राउ गरेर ल्याउन नसकेको यदि उनी जीवित छन् भने त्यो हुनाले के छ भन्दा कतिपय देशमा चाहिँ इन्टरपोल लागू हुँदैन हेर्नुहोस् होइन। त्यो हुनाले चाहिँ हङकङ, ब्याङ्कक अन्य देशहरूमा त थाइल्यान्ड यहाँबाट सिङ्गापुरमा त के प्रभावित हुन्छ र त्यसरी तुलसा अधिकारीलाई पक्राउ गरेर ल्याएको उनीबाट अब के के कति कति चाहिँ घटना कति उनीबाट पीडित भएका छन् त्यो त नेपाल प्रहरीले अथवा सिआइबीले भाइटल इन्भेस्टिगेसन गरेर भनौँ बजारमा ल्याउँछ नै। हाम्रो बुझाइ के त भन्दा ठग्नु, हत्या गर्नुबाट मान्छे उम्कँदैन। त्यसैले यस्ता घटना यदि मैले कसैलाई ठगेर मैले उन्मुक्ति पाउँछु भन्ने कुरा अहिलेको विश्व मानचित्रमा कसैले नचिताए हुन्छ। त्यसले जे छ आफूमा लोभको महत्त्वकाङ्क्षी नभएर आफूले श्रम, पसिना र मेहनतको कमाइलाई अगाडि बढाउन चाहिँ समाजले पनि अब अगाडि बढ्नुपर्छ। ठगहरूका दिन गए, किन भन्दा अहिले जहाँसुकै जस्तोसुकै अवस्थामा अब यो अपराध गरे पनि सिसी क्यामेरादेखि लिएर अब टेक्नोलोजिकल चाहिँ युगमा गएको परिस्थिति भएको हुनाले यस्ता कार्य गर्नुभन्दा पहिला एकपटक आत्मचिन्तन मनन गरेर यो दोष चाहिँ लिनु भन्दा पनि आफू निर्दोष भएर चाहिँ आफ्नो मेहनत कमाइ र चाहिँ सत्यताको धरातलमा समाज अगाडि बढोस् भन्ने हाम्रो ध्यानाकर्षण पनि हो। तथापि चाहिँ गल्ती गर्नेलाई ढिलो चाँडो के हुन्छ भन्दा भनौँ पक्राउने हुन्छ, कानुन दायर कानुनी कटघरामा उभ्याउनु नै पर्दछ। र हाम्रो भनाइ के भन्दा अझै पनि म भन्छु, भ्रष्टाचार गर्ने, देशद्रोही गर्ने र चाहिँ बलात्कार गर्नेलाई no FIR, no inquiry, no arrest, no investigation, on the spot death पेनाल्टीको चाहिँ व्यवस्था कानुनमा गर्नै पर्छ, कानुन संशोधन गर्नुपर्छ, तब मात्र देशमा शान्ति, सुरक्षा, अमन चयन, समृद्धि र विकास हुन्छ। हामीले आशा गरौँ र भनौँ अमेरिकी प्रहरीले जुन एउटा चाहिँ एउटा अथक चाहिँ प्रयास सहित चाहिँ इन्भेस्टिगेसनलाई अगाडि बढेको छ, ममता काफ्ले चाहिँ ले न्याय पाउँछन् भन्ने कुरामा सारा सिङ्गो नेपाल र उनको चाहिँ भनौँ पीडित परिवारहरू पनि यसमा चाहिँ आशा पलाएको अहिले पक्कै पनि हेर्नुहोस्।
अब नेपाली काङ्ग्रेसका पूर्व सभापति भनौँ अर्थात् जे भने पनि पूर्व प्रधानमन्त्री गृहमन्त्री बनिसक्नु भएको शेरबहादुर देउवा दम्पतिलाई चाहिँ ल्याउन सकेन, रेड नोटिस जारी गरेर ल्याउन सकेन, तर एकजना चेलीलाई जसले आफ्नो सङ्घर्ष गरे, सिङ्गल मदर भनेर म को हुँ भनेर चिनाए, जसले मेहनतको साथ आज काम गरिरहेको थियो, उनलाई चाहिँ सरकारले पनि दबाबमा राखे भन्ने खालको भाष्य पनि निर्माण भइरहेछ क्या अहिले बजारमा।
होइन, मूलत के छ भन्दाखेरि हामीले देखिआएको कुरा हो, कानुन त नेताको लागि होइन, कानुन त कोही नभएकालाई कानुन प्रभावित भयो होइन, जसको कोही बोलिदिने छैन, जसको कुनै साथ छैन, समर्थन छैन, त्यो निरीह छ, न उसले चाहिँ आफूले चाहिँ एउटा जाहेरी दरखास्त दिन सक्छ, रिपोर्ट गर्न सक्छ, त्यसले चाहिँ अनभिज्ञ र सोझा साझा मान्छेलाई मात्रै कानुन भयो। त्यसैले हामीले भनेकै यो चाहिँ यो अब नेपालको कानुन पशुपतिनाथले जानु भनेर पनि भनिन्छ। हेर्नुहोस्, अर्को ठुलालाई चयन छ, सानालाई ऐन छ भन्ने कुरा पनि अब गीतै बनेको अवस्था छ। लुट्न सके लुट होइन, छुट छ नेपालमा भन्ने गीत आएकै कुराहरू हुन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि शेरबहादुर दम्पतिलाई त पहिले नै यिनले गल्ती गरे नि। सुशीला कार्कीको पालामा उनीहरूलाई त भनौँ नेपालबाट बाहिर नजाने एउटा उमा पासपोर्ट चाहिँ, पासपोर्ट त सिज उनीहरूको गर्नुपर्ने थियो, ठिक छ। शेरबहादुर देउपा र आर्जु राणाले चाहिँ बदमासी गरेका छैनन्, जस्टिफिकेसनबाट आउने कुरा छ। अनुसन्धानमा रहेको कुरालाई को दोषी को अपराधी को भ्रष्टाचारी हामीले भन्न मिल्दैन। तथापि चाहिँ के भन्दा ठुलो पहुँच भएको मान्छेलाई र चाहिँ त्यत्रो चाहिँ बुढानीलकण्ठमा त्यत्रो अरबौँ पैसा जलेको परिस्थिति देखेको अवस्थालाई राष्ट्रघात र देशद्रोह गरेको चाहिँ व्यक्ति र नेतृत्वलाई सरकारले किन बन्दी लगाउन सकेन, किन उन्मुक्ति दियो, किन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ सिङ्गापुर जानको लागि होइन ब्याङ्कक हुँदै उहाँलाई कसले चाहिँ दियो, त्यो पनि त दोषी हुन् भन्ने हाम्रो प्रश्न हो। त्यसैले के भन्दा यहाँ त कानुन पनि विभेदमुखी हुनु हुँदैन, कानुन समानुपातिक कानुन हुन्छ। सुशीला भनौँ के अरे अधिकारीले के नाम भन्नुभयो, के अधिकारी भन्नुहुन्छ तुलसा अधिकारीले चाहिँ के छ भन्दाखेरि अब एउटा राम्रो काम गरेको पनि एकातिर देखिन्छ भने उनलाई अब ठगी गरेको आरोपमा चाहिँ पक्राउ भएको अवस्था छ।
अहिलेको तुलसा अधिकारी
अब नेपाल प्रहरीले चाहिँ त सत्य तथ्य सार्वजनिक गर्ने नै छ, तर त्यो गलत गरेकोलाई चाहिँ साथ दिन मिल्दैन। अन्याय गरेको छ, अत्याचार गरेको छ, मान्छेले चाहिँ पीडित बनाएर पैसा ठगिएको अवस्था प्रमाणले हेर्छ भने कानुनमा त कारवाही हुन्छ। र तुलसा अधिकारी जस्तै शेरबहादुर देउपा र देउपा दम्पतिलाई किन नल्याउने? भोलि चाहिँ के भन्दा सोफिस्टिकेटेड पूर्व प्रधानमन्त्री हो, भोलि घर छोड्ला, देश छोड्ला, उपचारको नाममा बाहिर जान, कला अनुसन्धान गर्ने।
हो।
त्यसले गर्दाखेरि समानुपातिक कानुनको चाहिँ प्रत्याभूति दिनुपर्छ नि। सरकार हतारिएको छ, लतारिएको छ, उनीहरूले के त भन्दा विज्ञ विशेषज्ञहरू कमी छ। मैले चाहिँ सबै त्यो लङ्का चलाउने हनुमान भन्ने खालको अगाडि बढेको अवस्था पनि छ। यो अदम्यताले के भन्दा पतनको कारण बन्न पनि सक्छ। त्यसैले चाहिँ के भन्दा अब लेखक र चाहिँ केपी शर्मा ओलीले तत्काल पक्राउ गर्ने आवश्यकता थिएन। पक्राउ गर्ने उपलब्धि के हो? हावा मात्रै चल्यो, पक्राउ भयो भने चाहिँ विज्ञापन मात्रै भयो, तर चाहिँ के भन्दा उपलब्धि त भएन नि त।
अब अहिले तुलसा
त्यो उनीहरूले सरकारले सम्पूर्ण प्रमाण अदालतलाई दोष दिनुहुन्न। अदालत निष्पक्ष स्वतन्त्र हुन्छ। अदालत भनेको सर्वशक्तिमान एकदम देशको ठुलो शक्ति हो। अदालतलाई विवादात्मक दासमत रूपमा राख्नुहुन्न। अदालत र न्यायाधीशप्रति सम्मान छ। तथापि किन पार्टीगत रूपमा चाहिँ भर्ना गरिएका न्यायाधीशप्रति त हाम्रो सम्मान सवालै आएन। अब निष्पक्ष निर्भीक र स्वतन्त्र न्यायालयको पहिला देशमा स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
डीएसपी साहब, यो अहिले जसरी तुलसा अधिकारी विरुद्ध 6 करोड 52 लाख रुपियाँ ठगी गरी सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ र मुद्दा चलिसकेपछि उनी विदेश फरार रहेको र अन्तर्राष्ट्रिय स्तरले रेड नोटिस जारी गरेर उनलाई पक्राउ गरेर यति बेला ललितपुर सँगसँगै आज अदालतमा लगिएको छ। एकजना व्यक्तिले, एकजना महिलाले यति धेरै पैसा लुट्यो भन्दाखेरि आधार, विश्वास गर्ने आधार केही देख्नुहुन्छ लाग्छ तपाईँलाई?
अनि यसमा होइन, तुलसा अधिकारीको सम्बन्धमा के छ भन्दाखेरि उनले पनि केही गर्न खोजेको सामाजिक रूपान्तरणमा लागेको अवस्था पनि हो। एउटा नारीले एकल रूपमा गर्न सक्दैन, यसमा साङ्गठनिक अपराध भएछ, सबै मिलिजुलीबाट चाहिँ के भन्दा 6 करोड समथिङको ठगी भएको अवस्था छ। त्यसमा चाहिँ के भन्दा आजै नै के भन्दा भनौँ तपाईँको थाइल्यान्डबाट चाहिँ नि ल्याएर चाहिँ ललितपुर प्रहरीले जिम्मा दिएर अहिले अदालतमा चाहिँ उनलाई म्याद थप गर्न लगेको अवस्था पनि छ। उनले मात्र नभएर साङ्गठित रूपमा चाहिँ एकजनाभन्दा बढी होइन मिलेर गरेको चाहिँ आर्थिक अपराध होस् या जघन्य अपराध होस्, त्यसलाई साङ्गठनिक अपराध भनिन्छ। त्यसले गर्दाखेरि उनले मात्र नभएर उनले कुन कुन इन्टर कनेक्सन के छ त्यो त प्रहरीले अनुसन्धान गरेर पक्कै पनि सार्वजनिक गर्नु छ। किनभने जनता ठगिनु हुँदैन, पीडित ठगिनु हुँदैन। तर एउटै नारीले मात्रै एकल रूपमा हिम्मत गरेर चाहिँ यत्रो पैसा हिनाबिना गरेको चाहिँ मलाई विश्वास लाग्दैन। इन्भेस्टिगेसनमा रहेको कुरालाई मैले धेरै बोल्न मिल्दैन, सत्य तथ्य बाहिर आउला। तर त छ छ करोड समथिङ भनौँ 7 करोडको चाहिँ कुराहरू आछन् भने यत्रो चाहिँ ठुलो एमाउन्टको पैसामा उनको मात्रै चाहिँ के भन्दा हिस्सेदारी नभएर अन्य व्यक्ति पनि साङ्गठनिक आर्थिक अपराधको रूपमा अगाडि यो मुद्दा बढ्छ जस्तो मलाई लाग्छ।
अब यदि दोषी ठहर भएको खण्डमा उहाँलाई के कारवाही हुन्छ?
दोषी ठहर भएको कारणमा उमा चाहिँ के छ भन्दा अहिले अब यस्ता ठगी प्रकरणका कुराहरू मेलमिलापको कुरा पनि एउटा बाटो दिएको छ होइन अदालतले।
अब आफ्नो त्यो लिएका पैसा फिर्ता गरेर पनि उन्मुक्ति पाउन सक्ने अवस्था बन्छ।
ए
दिन नसकेको अवस्थामा त्यहाँ बिगो बराबरको जरिमाना सहित 10-12 वर्ष चाहिँ कैद पनि हुनसक्छ हेर्नुहोस्, र त्यसमा धरोटीमा छोड्ने अवस्था पनि बन्न सक्छ होइन। बिगोको आधार छ त घटनाक्रम कसरी जन्मेको छ, यो घटनामा चाहिँ आर्थिक अपराधजन्य अवस्था भन्दा अन्य मुद्दाहरू आकर्षित हुन्छन् हुन्न, सम्पत्ति छानबिन भन्दा पनि अन्य मुद्दा पनि आकर्षित भयो भने त्यो अनुसारको कानुन प्रभावित हुन्छ। तथापि चाहिँ के भन्दाखेरि अन्ततः चाहिँ के भन्दा यो जघन्य अपराध नभएर चाहिँ आर्थिक ठगी हो। आर्थिक ठगी भएको हुनाले उनले धरोटीबाट चाहिँ भनौँ एउटा निकास दिएर व्यवस्थापन गर्न सक्छन्। होइन भने जो जो पीडित भएका छन् उनको जाहेरीवालालाई पैसा चाहिँ बुझेर चाहिँ उसलाई उन्मुक्ति दिन चाहिँ सक्ने वातावरण बन्छ।
भनेपछि तुलसा अधिकारीले आफू विरुद्ध जसले मुद्दा हालेको छ उहाँहरूलाई पैसा फिर्ता गर्यो भने यो मुद्दाबाट, यो झमेलाबाट उनी उन्मुक्ति पाउने बाटो देख्नुहुन्छ।
होइन, उनले मात्रै फिर्ता गरेर हुँदैन, जो जसबाट लिएको छ उनले पनि ठिकै छ, हामीले पनि अब त्यो पैसा लियो, हामीले पैसा बुझ्यौँ होइन, मैले यसको दाबी चाहिँ गर्दिनँ, अब हामीले पैसा बुझिसके दाबी गर्न मिल्दैन, अब जे जस्तो कुराहरू भयो भनेर चाहिँ त्यो के भन्दा उजुरी पक्ष र चाहिँ पीडित र पीडक दुइटै पक्ष, पीडित पक्षले उजुरी पीडित पक्षले चाहिँ के भन्दा प्रतिवादी चाहिँ पक्षलाई सँग चाहिँ वादी प्रतिवादी चाहिँ दुईटा मिलेर त्यो उसले दाबी फिर्ता लिएर पैसा बुझेर त्यो मिलापत्र भयो भने त्यसबाट के हुन्छ भन्दा उनले उन्मुक्ति पाउँछन्। अहिले के भन्दा ठगीका मुद्दाहरूमा अहिले त्यहाँ सरकारले चाहिँ के भन्दा अदालतबाट चाहिँ नजिर खडा भएको छ, मेलमिलापबाट पनि समाधान हुन सक्छ भन्ने खालको कुराहरू आएको हुनाले त्यो समाधान हुन सक्छ। उनले पैसा दिन सक्ने अवस्था बन्छ कि बन्दैन त्यो पार्ट पनि एकातिर छ। पैसा दिने र मिलापत्र हुन सकेन र जाहेरवालाले चाहिँ होइन हामी मिल्दैनौँ, कानुन अनुसार कारवाही हुन्छ भने कानुन अनुसार जराए सजाय कैद जरिमाना यावत कुराहरू हुन सक्छन्, धरोटी हुन सक्छ, जेल जान सक्छन् अथवा उन्मुक्ति पाउन सक्छन्।
यो मुद्दा प्रहरीमा मुद्दा परिसकेपछि उहाँ सम्पर्कविहीन हुनु, अर्थात् लाइभमा आएर विभिन्न खालका कुरा गर्नु, मैले गल्ती गरेको छैन, गल्ती गरेको भए मलाई क्षमा भन्नु र उहाँ विदेशको सिलसिलामा बाहिर जानलाई चाहिँ फरार भन्न मिल्छ कि मिल्दैन र उहाँले दिनुभएको सामाजिक सञ्जालको अभिव्यक्तिलाई धम्की मान्न मिल्छ कि मिल्दैन?
होइन, उहाँले के त भन्दा गल्ती गरेर चाहिँ के भन्दा मलाई पक्ड हेर गर भन्नुभन्दा पनि प्रचार प्रसार चाहिँ विज्ञापन हो, यसले चाहिँ आफूलाई मात्रै गिराएको अवस्था हुन्छ, आफ्नो चरित्रमाथि प्रश्न चिन्ह खडा भएको अवस्था हुन्छ। अब प्रहरीमा आएर अनुसन्धान गरेर उहाँ निर्दोष हुनुहुन्छ भने त के भन्दा इन्भेस्टिगेसनले देखाउने कुरा हो। अन्डर इन्भेस्टिगेसनमा रहेकोले त तुलसा अधिकारी त ठग हुन् या होइन भन्ने कुरा पनि हामीले भन्न मिल्दैन होइन। त्यसले गर्दाखेरि के भन्दा यो प्रचार प्रसार गरेर मलाई चाहिँ सके तिमीले पक्राउ गर म निर्दोष छु भनेर सामाजिक सञ्जालमा रहिलो मचाउनु भन्दा त चाहिँ कानुन तरिकाले फेस गरेर आफू चाहिँ भनौँ स्पष्ट चाहिँ निर्दोष साबित गर्नु त उहाँकै भूमिकामा निर्भर गर्दछ होइन। सामाजिक सञ्जालले किन अर्थ राख्दैन, किनकि यो त अदालती परिस्थिति हो, पीडित करोडौँको चाहिँ के भन्दा भनौँ मान्छेको पैसा ठगिएको छ हो भने है, अब त्यसलाई जस्टिफिकेसन हुनु पऱ्यो। त्यसैले प्रचार प्रसार नहुने कानुनी रूपमा फेस गरेर यदि उहाँ निर्दोष हुनुहुन्छ भने त नेपाल प्रहरीले चाहिँ प्रमाणजन्य अवस्था फेला पार्दैन भने त अदालतबाट चाहिँ प्रहरीले अनुसन्धान गर्ने हो, अभियोजन सरकारी वकिलले गर्ने हो, अदालतमा चाहिँ न्यायमूर्तिबाट फैसला हुने हो। तिनवटा पार्टीमा केन्द्रीकृत हुन्छ, एउटै व्यक्तिले गर्ने कुरो होइन। प्रहरीको काम अनुसन्धान गर्ने हो, प्रमाण जुटाउने हो, प्रमाण जुटाएर आफ्नो रायसहित सरकारी वकिलमा पेश गर्ने हो। सरकारी वकिलले के भन्दा आफ्नो त्यो प्रहरीले चाहिँ प्रमाण बयान यावत कुराहरूलाई बुझेर आफ्नो चाहिँ अभियोजन पत्र तयार गरेर सम्मानित अदालतमा मुद्दा दर्ता गर्ने हो। त्यो मुद्दा दर्ता गरिसकेपछि न्यायमूर्तिबाट प्रमाणको आधारमा, वस्तुनिष्ठ प्रमाणको आधारमा उन्मुक्ति, सजाय, धरौटी यावत चाहिँ अधिकार क्षेत्र भनेको न्यायालयमा जाने अवस्था पक्कै पनि हो।
ठिक छ। पछिल्लो समय टिकटकमा निकै चर्चित रहनु भएको व्यक्तित्व र उहाँले पार्नुभएको समाजमा प्रभाव र अहिले उहाँप्रति उठेका अनेकौं नैतिक प्रश्न सँगसँगै समाजमा उहाँले दिनुभएको ठुलो योगदान र असरप्रति व्याख्या गरिदिनु भयो। समय समाजको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।